येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानीमा तपाईहरुलाई स्वागत छ। परमेश्वरको प्रेम र अनुग्रहले आज तपाईहरुको बीचमा फेरि पनि तपाईहरुलाई उत्साहित पार्नको निम्ति र परमेश्वरको वचन दिनको लागि म यहाँ उपस्थित छु। म तपाईलाई धेरै पटक भन्ने गर्छु, परमेश्वरको यो वचन सुन्दा आफ्नो हृदयमा यो वचनहरूलाई राख्नुहोस्, किनभने परमेश्वरले वचनबाट हामीलाई बोल्नुहुन्छ। हामीसँग परमेश्वरले वचनबाट हामीलाई मार्गदर्शन दिनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा वचनबाट हामीलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो नजिक लिएर जानुहुन्छ। हेर्नुहोस्, आजको बिहानी कति असल बिहानी छ। परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुभएको छ। त्यसैले हामी परमेश्वरलाई ताली बजाएर हामी सँगै भएर धन्यवाद दिन सक्छौँ, किनभने परमप्रभु अति नै भला हुनुहुन्छ। कति प्रेम तपाईँ र मलाई गर्नुहुन्छ होइन परमेश्वरले। यो सोच्यो भने हामी सोच्न सक्दैनौँ, नाप्यो भने हामी नाप्न सक्दैनौँ। उहाँको प्रेम अथाह अथाह छ। यस्तो लाग्छ कि परमेश्वरको एउटा सानो अनुग्रह बिना हामी कसरी बाँचौँला। परमेश्वरलाई धन्यवाद। तपाईँहरूलाई परमेश्वरले चङ्गाई दिँदै हुनुहुन्छ, कतिलाई धेरै कुराहरूबाट छुटकारा दिँदै हुनुहुन्छ। हामीले पाएको गवाईबाट हामी धेरै उत्साहित छौँ र परमेश्वर पनि धेरै खुसी हुनुहुन्छ यो कामबाट। आज परमेश्वरको वचन जुन तपाईँहरूको निम्ति मैले लिएर आएको छु, साँच्चै मैले मेरो जीवनमा यो वचनलाई आफ्नो जीवनमा धेरै पटक मैले यो वचनबाट आशिष पाएको छु र जुन आशिष मैले पाएको छु, म चाहन्छु मेरा प्रिय विश्वासीहरूले र मेरा प्रियजनहरूले पनि यो आशिष पाउनु भएको होस्। हेर्नुहोस्, मेरो जीवनमा परमेश्वरले यति ठुला ठुला कामहरू, गवाईहरू बनाउनु भएको छ कि त्योबाट मैले आशिष पाएको छु र त्यो कुराले गर्दा मैले सधैँ परमेश्वरलाई भन्छु, प्रभु जुन गवाई र जुन आशिष मैले पाएको छु, म यो आशिष र गवाई धेरैलाई भन्ने छु र परमेश्वरले धेरै व्यक्तिहरूलाई योबाट आशिष दिनुहुनेछ। हामी वचनमा जानेछौँ, डायरी लिएर अनि त्यसपछि बाइबल लिएर बस्नुहोला र आफ्नो बाइबलमा त्यो वचनलाई, त्यो पदलाई मजाले अन्डरलाइन गर्नुहोस् र हृदयको पाटीमा पनि त्यसलाई लेखेर राख्नुहोस्। यर्मियाको 29:11-13, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरू आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। कस्तो असल वचन यहाँ छ, हेर्नुहोस् त। परमेश्वरले हाम्रो भविष्य जान्नुहुन्छ। यहाँ म फेरि तपाईँलाई यो 11 पद पढ्दैछु, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। त्यसैले म आज तपाईँलाई भन्दैछु, खुसी हुनुहोस्, परमेश्वरले तपाईँको भविष्यको बारेमा सोच्नुहुन्छ। तपाईँलाई थाहा छ, यो स्वर्ग पृथ्वी सृष्टि गर्ने परमेश्वरले तपाईँको भविष्यको बारेमा सोच्नुहुन्छ। त्यसैले म तपाईँलाई भन्दैछु, उत्साहित हुनुहोस्। होला अहिले तपाईँ एकदमै गाह्रो परिस्थितिबाट जानुभएको होला। जतिजना अहिले कसैले सुन्दै हुनुहुन्छ भने तपाईँको बिजनेस यस्तो डाउन भएको हुनसक्छ, तपाईँको आर्थिक अवस्था पुरै कमजोर भएर तपाईँ ऋणले घेरिनु भएको हुनसक्छ, अथवा तपाईँ रोगले धेरै ग्रसित भएर तपाईँ चाहिँ पुरै निराश हुनुभएको होला। तर मेरा प्रिय प्रभुका जनहरू, परमेश्वरले हामीलाई आशा दिनुभएको छ। तपाईँलाई थाहा छ, परमेश्वरले हरेक नोक्सानी हुने कुराहरूबाट पनि हाम्रो निम्ति भलाइ नै गर्नुहुन्छ। हो, शैतानले धेरै पटक हाम्रो जीवनमा यस्ता नोक्सानीहरू लिएर आउँछ कि हामीलाई यस्तो लाग्छ कि अब फर्केर हामी कहिल्यै त्यो ठाउँमा पुग्न सक्दैनौँ। तर परमेश्वरले ती खराबी कुराहरूलाई पनि भलाइमा परिणत गर्न सक्नुहुन्छ। परमेश्वरले ती खराबीलाई पनि भलाइमा लग्न सक्नुहुन्छ, किनभने परमेश्वरले तपाईँको भविष्यको बारेमा सोच्नुहुन्छ। कतिजना मलाई सुन्दै हुनुहुन्छ, तपाईँलाई लाग्ला जुन परिस्थितिमा तपाईँ हुनुहुन्छ, तपाईँलाई यो लाग्ला कि अब मेरो भविष्य एकदमै कालो छ, अन्धकार छ, अब म केही पनि गर्न सक्दैन, मेरो लागि कुनै पनि उपाय बाँकी छैन, अब मेरो निम्ति यो जीवन पनि एकदमै भारी भइसक्यो भनेर सोच्दै हुनुहुन्छ भने याद गर्नुहोस् मेरा प्रियहरू, जसरी परमेश्वरले आफ्नो दास दासीहरूको लागि, इजरायलीहरूको लागि सोच्नुभयो, तपाईँ र म पनि उहाँका इजरायलहरू हौँ। तपाईँ र म पनि परमेश्वरका दास हौँ, परमेश्वरका जनहरू हौँ र तपाईँको भविष्यको निम्ति उहाँले असल कुरा साँचेर राख्नुभएको छ। यदि तपाईँ अहिले पढाइमा असफल हुनुभएको छ, तपाईँलाई लाग्दैछ कि अब मेरो करियर कहाँ जाने हो, तपाईँले याद गर्नुहोस् परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तल गएर हामीले यहाँ हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ, आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। यदि अहिले तपाईँ निराश हुनुहुन्छ, मेरो भविष्य कस्तो हुने हो, म चारैतिरबाट अन्धकारले छोपिएको छु भने त्यो व्यक्तिले यो वचन सुन्न जरुरी छ। अन्तिम समय सुन्नुहोला र तपाईँ यतिखेरै यो वचन सुन्ने बित्तिकै घोडा टेक्नुहोस् र प्रार्थना गर्न सुरु गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मेरो निम्ति असल कुरा साँचेर राख्नुभएको छ। हरेक कुरा परमेश्वरले तपाईँको निम्ति बनाएर राख्नुभएको छ। उहाँ तपाईँलाई जान्नुहुन्छ, तपाईँको जीवनमा के गर्दै हुनुहुन्छ यो परमेश्वरलाई थाहा छ। अहिलेको सानो असफलता, अहिलेको सानो चिन्ता, अहिलेको सानो रोगले तपाईँलाई नजितेको होस्, किनभने परमेश्वरले तपाईँको भविष्यलाई असल बनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, हामीले देख्न सक्दैनौँ तर परमेश्वरले हाम्रो भविष्य देख्नुहुन्छ। त्यसैले तपाईँले यो कुरा याद राख्नुहोस् र अहिलेको सानो चिन्ताले, असफलताले आफ्नो जीवनलाई बर्बाद पार्ने, खतम पार्ने, परमेश्वरतिर नहेर्ने, यो मेरो जीवनमा के भएको भनेर निराशामा शैतानलाई काम गर्ने मौका नदिनुहोस् मेरा प्रियहरू। तपाईँको जीवनमा मात्र होइन, मेरो जीवनमा पनि यस्ता धेरै पटक यस्तो अवस्था आएको छ जहाँ मलाई लागेको थियो कि अब मेरो भविष्य कस्तो हुने हो, मेरो अब जीवन चाहिँ कस्तो हुने हो। तर परमप्रभुले मेरो निम्ति साँच्नु भएको कुरा म अहिले देख्दैछु। जुन कुरा मैले 10 वर्ष अगाडि देखेको थिएन, परमेश्वरले मेरो निम्ति धेरै वर्ष अगाडि नै यो कुरा साँचेर देखेर राख्नु भएको थियो। तर मैले परमेश्वरमा धैर्य भएर परमेश्वरले मेरो निम्ति काम गर्नुहुन्छ भन्ने कुरा विश्वास गरेँ। मैले प्रार्थना गरेँ, परमेश्वरले मलाई असल गर्दै हुनुहुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क भएँ र परमेश्वरले मेरो निम्ति बनाएको कुरा आज परमेश्वरले मलाई दिन सक्नुभयो। एट this very moment भन्छ नि, त्यो एकदमै एउटा क्षणमा तपाईँ धैर्य हुनुभयो भने तपाईँले त्यो कुरालाई पार गर्न सक्नुहुन्छ र परमेश्वरले तपाईँको निम्ति साँचेर राखेको त्यो योजनालाई तपाईँले हासिल गर्न सक्नुहुन्छ। तर तपाईँ हताश हुनुभयो, तपाईँ चाहिँ शैतानका कुराहरू सुन्नुभयो, तपाईँको जीवनमा बोलेका सबै नेगेटिभ कुराहरूलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो र आफ्नो जीवनलाई चाहिँ अन्धकारको शक्तिको हातमा दिनुभयो भने परमेश्वरले तपाईँलाई बनाउनु भएको त्यो सुन्दर भविष्यमा तपाईँ पुग्न सक्नुहुन्न मेरा प्रियहरू। त्यसैले यहाँ वचनमा लेखेको छ, सारा हृदयले त्यसले मलाई खोज्यो भने त्यसले पाउनेछ र प्रार्थना गर्यो भने म त्यसका प्रार्थनालाई ध्यानसित सुन्नेछु। त्यसैले आज म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनको मार्गदर्शन दिन चाहन्छु। अहिले यतिखेर जस्तो अवस्थाबाट गए तापनि परमेश्वरमा भरोसा राख्नुहोस्। तपाईँले परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, परमेश्वरले तपाईको प्रार्थनालाई ध्यानसित सुन्दै हुनुहुन्छ मेरा प्रियहरू। फेरि म दोहोऱ्याउँदैछु तपाईलाई, फेरि म भन्दैछु, परमेश्वरले तपाईको प्रार्थनालाई ध्यानसित सुन्दै हुनुहुन्छ। त्यसैले प्रार्थना गर्न नथाक्नुहोस्। तपाईलाई थाहा छ, ठुला ठुला समस्याहरू, ठुला ठुला युद्धहरू हामी यो घोडाको बलमा गर्न सक्छौँ। त्यसको मतलब हामी प्रार्थनामा गर्न सक्छौँ। अहिले तपाईँ जस्तो निराश अवस्थामा हुनुहुन्छ भने पनि परमेश्वरले तपाईको भविष्यलाई असल बनाउनु भएको छ। विश्वास गर्नुहोस् मेरा प्रियहरू, परमेश्वरले तपाईको भविष्य बनाउँदै हुनुहुन्छ। अन्तिममा सधैँ मैले तपाईलाई एउटा पद दिन्छु। यो पदलाई तपाईले एकदमै ध्यान दिएर आफ्नो हृदयमा राख्नुहोला। परमेश्वरको वचन रोमीको 8:28 पद म तपाईलाई पढ्दैछु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। त्यसैले म तपाईलाई भन्दैछु, अहिले तपाईले जुन पनि नोक्सानी, जुन पनि चिन्ता, जुन पनि रोगबाट जाँदै हुनुहुन्छ, यो हो अन्धकारको शक्तिले, कतिपय हाम्रो बानीको कारणले, कतिपय हाम्रो लापरवाहीको कारणले, कतिपय हामी परमेश्वरको नजिक नभएको कारणले धेरै किसिमका सतावटहरू, धेरै किसिमका बाधाहरू, नोक्सानीहरू, खराब कुराहरू तपाईको जीवनमा आए तापनि यतिखेर तपाईले यो वचन सुन्ने बित्तिकै फेरि परमेश्वरमा प्रार्थना गर्न लाग्नुभयो, फेरि परमेश्वरलाई आफ्नो भरोसा दिनुभयो, फेरि परमेश्वरमा आफ्नो भरोसा गर्नुभयो भने ती खराबीबाट पनि परमेश्वरले तपाईको निम्ति भलाइ गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईलाई अनुग्रह गर्न सक्नुहुन्छ। त्यसैले मेरा प्रियहरू, आफ्नो जीवनमा परमेश्वरको वचनलाई रहन दिनुहोस्। परमेश्वरको अभिप्राय अनुसार तपाई अगाडि बढ्नुहोस्। फेरि पनि भन्छु, खुसी हुनुहोस्, परमेश्वरले तपाईको भविष्यलाई बनाउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले यो वचनबाट तपाईलाई धेरै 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 आशिष दिनुभएको होस्। साँच्चै परमेश्वरले यो असल वचन दिनुभएको छ। म विश्वास गर्छु तपाईलाई यो वचनले आशिष पुर्याएको छ, तपाईले उत्साह पाउनुभएको छ। म चाहन्छु वचनबाट तपाईले उत्साह पाएर आफ्नो जीवनलाई बदल्नु भएको होस्। यतिखेर हामी आराधनामा जानेछौँ। आराधना गर्दा खुसी भएर परमेश्वरसँग आफ्ना सबै कथा व्यथा राख्नुहोस्। आराधना गर्दा परमेश्वरले तपाईलाई छुनुहुनेछ र छुटकारा दिनुहुनेछ।
तपाईको मुहार म माथि चम्काउनुहोस्, तपाईको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईको मुहार म माथि चम्काउनुहोस्, तपाईको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईको रूपमा बदली हुन चाहन्छु, तपाई जस्तै मलाई बनाउनुहोस्,
यो शक्तिशाली आराधनापछि यतिखेर हामी प्रार्थनाको समयमा जाँदैछौँ। मसँगै भएर प्रार्थना गर्नुहोस्। प्रार्थना भनेको विश्वास हो, अनि जब हामीले विश्वासका साथ प्रार्थना गर्छौँ परमेश्वरले त्यहाँ काम गर्न सक्नुहुन्छ। त्यसैले मैले प्रार्थना गर्दा गर्दै तपाईँको जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा तपाईँले आफ्नो हात राखेर प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई दिँदै हुनुहुन्छ। मसँगै भएर प्रार्थना गर्नुहोला। आजको दिन तपाईँको निम्ति छुटकाराको दिन हुनेछ। ओ परमेश्वर, आजको बिहानी हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो असल बिहानीको लागि र यो शक्तिशाली सुन्दर बिहानीको लागि। परमेश्वर, तपाईँले आज धेरैलाई छुटकारा दिँदै हुनुहुन्छ। प्रभु, तपाईँले आज धेरै व्यक्तिहरूलाई चङ्गाई दिनुहुनेछ। परमेश्वर, तपाईँले धेरै व्यक्तिहरूलाई आशिष दिँदै हुनुहुन्छ। पिता, यतिखेर हामी विभिन्न विषयहरूको लागि प्रार्थना गर्छौँ। हामीलाई प्रार्थनामा अनुरोध माग्ने सबै व्यक्तिहरूको लागि म प्रार्थना गर्दैछु। प्रभु, तपाईँले छुटकारा र चङ्गाई दिँदै हुनुहुन्छ।
ख्रीष्ट येशू यतिखेर जो पनि समस्यामा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, हृदयमा उहाँहरूमा धेरै भार छ, बोझा छ, चिन्तामा हुनुहुन्छ, प्रभु तपाईँले छोइदिनुहोस्, निको तुल्याइदिनुहोस्। उहाँहरूको अशान्ति हृदयलाई तपाईँले शान्तिमा बदलिदिनुहोस्। ख्रीष्ट येशू तपाईँले छोएर उहाँहरूको जीवनमा चङ्गाई पठाउनुहोस्। प्रभु म प्रार्थना गर्छु यतिखेर शिरमा जसलाई पनि समस्या छ, टाउकोका बिरामीहरू जति पनि हुनुहुन्छ, ब्रेन ट्युमरका बिरामीहरू, भर्खरै अपरेसन गरेर ब्रेन ट्युमरको अपरेसन गरेर बसेका बिरामीहरू, औ परमेश्वर जसलाई पनि ब्रेन स्ट्रोक आएको छ, हस्पिटलमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, जसको पनि जीवनमा प्रभु टाउकोमा माइग्रेनको समस्या छ, टाउको दुख्ने समस्या छ, टाउको झमझमाउने समस्या छ, कुनै पनि किसिमका यी समस्याहरू भएका जो पनि व्यक्ति हुनुहुन्छ, यतिखेर म तपाईँलाई प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। ब्लड प्रेसरका बिरामीहरू, औ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। कार्डियकमा समस्या भएका जति पनि रोगी बिरामी हुनुहुन्छ प्रभु येशू तपाईँले छुनुहोस्। न्युरोलोजिकल इस्युजहरू भएका, बालबच्चामा न्युरोलोजिकल इस्युजहरू देखिने, Muscular dystrophy, spinal dystrophy, autism, neurological हरेक इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। म प्रार्थना गर्छु नाकमा, कानमा, घाँटीमा, आँखामा, जिब्रोमा औ समस्या भएका, टन्सिलाइटिसका, फेरेन्जाइटिस, ल्यारेन्जाइटिसका समस्या भएका व्यक्तिहरूलाई तपाईँले छुनुहोस् पिता। यतिखेर जसलाई पनि ब्रोङ्काइटिस, निमोनियाको समस्या छ प्रभु तपाईँले छुनुहोस्। लङ्सको एलर्जीहरू, औ भाइरल फिभरहरू, औ लङ्समा आएका सबै इन्फ्लेमेसनहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछु। म प्रार्थना गर्छु मुटुको समस्या भएका व्यक्तिहरू, मुटुका अपरेसन गरेर हस्पिटलमा बस्नुभएका, रिकभरी स्टेजमा हुनुभएका हरेक व्यक्तिहरू हुनुहुन्छ प्रभु तपाईँले छुनुहोस्। जो पनि निको हुन सक्नु भएको छैन मुटुको बिरामीबाट, ती भल्भहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु म प्रार्थना गर्छु यतिखेर हड्डी नसाका समस्या भएका व्यक्तिहरू, जसको पनि नसा च्यापिने, औ नसामा समस्या हुने, नसा दुख्ने औ समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजयको घोषणा गर्दछौँ। र्युमेटिड आर्थराइटिस, इम्युनोलोजिकल औ कुराहरू, जति पनि अटो इम्युन डिजिजहरू छ प्रभु येशू ख्रीष्ट तपाईँको चङ्गाईको हात लगाउँदछौँ। स्किनका एलर्जीका इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टले चङ्गाई दिएर निको तुल्याउनुहोस् पिता। म प्रार्थना गर्छु प्रभु, जो पनि व्यक्तिहरू गर्भवती हुनुहुन्छ प्रभु उहाँलाई नर्मल डेलिभरी दिनुहोस्। गर्भमा रहेका बालकहरूलाई, शिशुहरूलाई तपाईँको छुवाई लगाउँदछौँ प्रभु, तपाईँको अनुग्रह पठाउनुहोस्। कुनै पनि प्रभु बर्थ डिफेक्टहरू आउने छैन, तपाईँको छुवाई र अनुग्रह पठाउनुहोस्। यतिखेर कोख बाँझा भएका जो पनि हुनुहुन्छ प्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लगाएर त्यो कोखमा तपाईँले आशिष फल दिनुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। यतिखेर जो पनि एङ्जाइटी, डिप्रेसन, निन्द्रा नलाग्ने समस्या, ओसिडीका समस्याहरूबाट धेरै दुःख पाउनु भएको छ, येशू ख्रीष्टको नाउँमा ती सबै अन्धकारका शक्तिहरू, चिन्ता ल्याउने, बारम्बार त्यही कुराहरू सोच्न पठाउने अन्धकारको शक्तिलाई येशू ख्रीष्टको नाउँमा पुरै रूपमा निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ जसको पनि घर बनाउँदै हुनुहुन्छ, केही व्यापार सुरु गर्दै हुनुहुन्छ, नयाँ कार्य गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको छुवाई लगाउनुहोस् र त्यो कार्यहरू सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। कसैले जग्गा बिक्रीमा राख्नु भएको छ, बिक्री हुन सकेको छैन, प्रभु येशू ख्रीष्टको नाउँमा यो हप्ता ती जग्गाहरू बिक्री हुनेछन्, असल रकममा बिक्री हुनेछन् भनी म प्रार्थना गर्दछु पिता। म घोषणा गर्दछु प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि प्रभु यो वर्ष घर बनाउँदै हुनुहुन्छ, घर बनाउने सोचमा हुनुहुन्छ, जग्गा जमिनहरू किन्ने सोचमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह पठाउनुहोस् र आशिष लगाउनुहोस्। यतिखेर जसको पनि परिवारमा खटास छ, सम्बन्धमा मेलमिलाप छैन, बुवा आमा छोरा छोरी दाजुभाइ दिदी बहिनी श्रीमान श्रीमतीमा यी सम्बन्धमा आएका सबै तितोपनहरूमा येशू ख्रीष्ट तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु जो पनि सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सेवकाईमा परमप्रभु आशिष चाहिएको छ, उहाँहरूलाई प्रभु शक्ति चाहिएको छ, प्रभु थाक्नु भएको छ, प्रभु परमेश्वर तपाईँले सहायता गर्नुहोस् र विजय दिनुहोस्। जो पनि विदेशमा हुनुहुन्छ, विदेशमा कार्यरत भएका हरेक व्यक्तिहरूलाई म यतिखेर प्रार्थना गर्छु, उहाँहरूलाई त्यो ठाउँमा तपाईँले सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस् र पवित्र आत्माको उपस्थितिमा राख्नुहोस् भनी म प्रार्थना गर्छु। प्रभु परमेश्वर आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस्, यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छु यतिखेर सुगरका रोगीहरूलाई, थाइरोइडका रोगीहरूलाई परमेश्वर पिता परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। आर्थराइटिसका रोगीहरूलाई, प्यानक्रियाजमा भएका समस्या, स्प्लिनमा भएका समस्या, किडनी र लिभरका समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। क्यान्सरका बिरामीहरू जो पनि हुनुहुन्छ यतिखेर परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। पाठेघरमा भएका समस्याहरूलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्। जुन पनि ठाउँमा क्यान्सरको शिकायत देखाएको छ, क्यान्सर देखाएको छ, येशू प्रभुको नाउँमा यतिखेर त्यो क्यान्सर रोगलाई प्रभु तपाईँ येशू ख्रीष्टले ती सेलका हरेक कुराहरूलाई रिन्यू गरिदिनुहोस्, नयाँ बनाइदिनुहोस् प्रभु। त्यो सेल डिजेनेरेट हुने सबै किसिमका इस्युजहरूलाई येशू प्रभुको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ, आज हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।